बुढी हराएको छ भने
विदेशदेखि आउँदा पैसा पनि छैन, बुढी पनि छैन।
बुढी हरायो भने मलाई भन्दा हुन्छ नि दिदी।
अन्त हामी हरायौँ भने भन्नु है।
अनि
भन्नुलाई पर्ने छ, मेरो पनि बुहारी हराएको छ कि भन्नु पर्ने छ, ल्याइदिनुहुन्छ कि?
बुढो हराएको पनि ल्याइदिइरहनु भएको छ त हौ कति ठाउँहरूमा।
ए बुहारी पो हराएको छ अरे त उहाँको त फेरि।
उहाँको चाहिँ बुहारी हराउनु भएको?
हजुर,
ल
बुढा हरायो भने मलाई भनौँ न, बुढा हरायो भने मलाई भन्नु,
बुढा हरायो भने खोजिदिनुहुन्छ, बुढी हरायो भने खोजिदिनुहुन्छ।
मेरो छोरा आउँछ अनि खोज्नुलाई
खोजिदिइहाल्छु म।
होइन, हाम्रो त नभेटिने ठाउँमा
खोजिदिनुहोस् तपाईँहरूले नै।
त्यही त
बनिसकेछ
उहाँलाई कहाँ देख्नुभयो अरे दिदी?
युट्युबमै मोबाइलमै हो भनौँ न।
मुढा बोकेर पुरा नाच्दै गरेको देख्नुभयो?
नाचेको पनि देखेको
मेरो मुढा
गीत गाउने चाहिँ को हो?
एक्लै
उहाँ गीत गाउने उहाँ हो, नाच्ने चाहिँ यहाँ हो।
उता दिल्लीबाट एउटा चेली विपत्ता भएको लिएर आउनु भएको हो, त्यो पनि
पनि ल्याउनु भयो नि।
हो, मेरो हेर्नु त ल।
हेर्थ्यौँ, खुब हेर्छौँ नि हामी।
अनि भाइहरूले पनि एउटा कताको हौ जङ्गलमा भेटाएर
फोटो खिचौँ न अरे हामी त अलिकति खिचिदिउँ न,
हजुर, ए फोटो पो खिच्ने?
होइन, हाम्रो त त्यहाँ टेम्पो लिनु आएको कि ठिकै भाइ पनि भेट्यौँ नि त।
अलिकति खिचिदिउँ न,
अनि बोलेको के गर्नु त होइन,
कहाँ पानी त बन्द भयो त।
चक्करघाटी हो।
अलिकति फोटो खिच्नु मिल्दैन? खिचौँ न त।
मिल्छ खै, म खिचिदिइहाल्छु नि, दिनु न।
पहिलोचोटि आउनुभएको
ल ल
अन्त लु त भाइ
पहिलोचोटि आएको हामी बोटमा चढेर गयौँ माथि, त्यो के पऱ्यो गोप्रे कि
त्यहाँ।
सिमले।
सिमले
आउन
अनि आज चाहिँ उहाँहरूको डान्स नहेर्ने?
नाच्नु खुब हेर्छु नि म पनि उहाँ भाइको।
हेर्नु मान्छे रातो पर्छ होला,
उहाँ गाउने चाहिँ उहाँ हो, फेरि नाच्ने चाहिँ उहाँ हो क्या? त्यो मुढामा हो, गाउने चाहिँ उहाँ हो क्या?
है नाच्नुभयो
अनि गाउने पनि यहीँ छ, नाच्ने पनि यहीँ छ, नाच त हेर्नु पर्यो नि होइन? ल
मुढा त
सेवा।
आउनु नि त अनि अर्को रातो
मुरा
आछ के?
देवेन दाइ,
एकछिन एकछिन फोटो खिच्नु। ल यता हेर्नु है,
ल पर हेर्नु अरे। ल आज फेरि कोट चाहिँ चेन्ज भएको छ, त्यति नै हो।
एकछिन है।
कोठा ल्याउनु गएको हुन्थ्यो।
मुढा छैन नि त आज चाहिँ।
मुढा भिरतिर गइसक्यो।
मुढा
केला बोक्नु भएको रहेछ त।
म केला दिन्छु मेरो दाइलाई आज।
यहाँ चाहिँ पानी किन्ने खाने पनि चाहिँ पाउँदैन त।
म तल तल झर्नु।
तल छ, यहाँ तल पाउँछ।
तल
ए उयो पर्तिर
यहाँ मेरो ब्यागको पछाडि छ, यहाँ ब्यागमा पछाडि अब
हो। ए यस्तो भनौँ न, पानी त पुरै भित्र छिर्नु टिकट काट्नुपर्छ।
तर यो त
10 रुपियाँ।
टेम्पो यहीँ माथि नै छ त, टेम्पोमा जाउँ न।
10 रुपियाँ ठिकै छ, 10 रुपियाँ बाटोमा
सबैले निस्क्यो कि
सबै निस्किन्छ।
नछिर्नु पछाडि कि कहाँ रहेछ, अगाडि
उहाँहरू चाहिँ कस्तो लाग्छ भनिदिनुहोस् न।
हामीलाई त राम्रो लाग्छ उहाँको, हेर्छौँ हामी कति भिडियोहरू हेरिरहेको छौँ जहिले।
राम्रो लाग्छ सबै छोराहरू पर्वती गर्नु, गरिब दुखीलाई उद्धार गर्नु, बुढापाकालाई
अनि कतिले त गाली गर्नुहुन्छ नि त उहाँहरूलाई, अर्काको बुढी लगेको मात्रै खिच्नुहुन्छ।
हामी गाली गर्छौँ अब
त्यो त अब अधिकार खोजिदिनु पर्यो नि त छोरा मान्छेहरूलाई पनि होइन।
भन्ने हुन्छ नि, जसले जे बुझ्छ उसले उस्तै कुरा गर्छ नि। अब बुझ्नेले राम्रै हो होइन,
छोरा मान्छे
छोरा मान्छेहरूलाई पनि खोजिदिनु पर्यो नि बिचरा, न घरमा पैसा न घरमा बुढी,
कति कुरोहरू राम्रै गरिरहनु भएको छ।
बुढी हराएको छ भने
विदेशदेखि आउँदा पैसा पनि छैन, बुढी पनि छैन।
बुढी हरायो भने मलाई भन्दा हुन्छ नि दिदी।
छैन बुढी पनि छैन। अन्त हामी हरायौँ भने भन्नु है।
अनि
भन्नुलाई पर्ने छ, मेरो पनि बुहारी हराएको छ कि भन्नु पर्ने छ, ल्याइदिनुहुन्छ कि?
बुढो हराएको पनि ल्याइदिइरहनु भएको छ त हौ कति ठाउँहरूमा।
ए बुहारी पो हराएको छ अरे त उहाँको त फेरि।
उहाँको चाहिँ बुहारी हराउनु भएको?
हजुर,
ल
बुढा हरायो भने मलाई भनौँ न, बुढा हरायो भने मलाई भन्नु,
बुढा हरायो भने खोजिदिनुहुन्छ, बुढी हरायो भने खोजिदिनुहुन्छ।
मेरो छोरा आउँछ अनि खोज्नुलाई
खोजिदिइहाल्छु म।
होइन, हाम्रो त नभेटिने ठाउँमा जानुभएको छ क्या,
खोजिदिनुहोस् तपाईँहरूले नै।
ए
भेटिन्न, खोजे पनि भेटिन्न, के गर्नु, अर्को जुनीमा भेटिन्छ होला।
उहाँको चाहिँ भेटिन्छ कि बुहारी अरे?
ए होइन, त्यो भेटी
बुहारी त भेटिन्छ खोज्यो भने।
भेटिन्छ, काठमाडौँतिर छ अरे, मेरो छोरा आउँछ अनि खोज्नु
तिनैजना गए कमाउनु, उहाँ नभेटेको ठाउँ जानुभयो त।
ए हाम्रो त तिनजनाको बुढा त आउँछ अरे, भोलि पर्सि भिसा पठाउँछ अरे।
तपाईँहरूलाई भएन भने।
ए छोरा चाहिँ विदेशमा हुनुहुन्छ।
छोरा विदेशमा,
ल यहाँ देवेन्द्र सर, उहाँको छोरा विदेशमा छ अरे, बुहारी चाहिँ कता लापत्ता हुनुभएको छ
हजुर
यो नानी छोरा छुटेर
अरे,
आएपछि
बसेको हो त्यो पनि।
आएपछि अरे।
छोरा आएपछि हो
आएपछि हो, स्योर हो?
त्यस्तै गर्छ,
आएपछि स्योर।
स्योर।
उहाँको नम्बर लिनुभयो त हाम्रो देवेन सरको? ल लिइराख्नुहोस् न त अहिले।
लिइराख्नु न।
देवेन सर, देवेन दाइ, ल उहाँलाई नम्बर भनिदिनु न।
ए भिडियोभरि मेरो नम्बरै नम्बर छ,
ए भिडियोभरि छ ल।
पाइहालिन्छ नि
नम्बरै नम्बर छ
हत्तेरिका, ल नम्बरै नम्बर छ अरे।
भिडियोमा जति पाउँछ। हामी हेरिरहेको छौँ जहिले तहिले कतिको होइन,
मेरो भिडियोमा। अब यो
त्यो बुढा फुलेको ठाउँतिरै हो क्या तपाईँको घर त?
हो, ठ्याक्कै हो, ठ्याक्कै हो,
धेरै कुरेरै गर्छौँ हामी त।
ठ्याक्कै हो,
घरको फेरि तिनजुरेतिर होला नि उहाँको त,
होइन, यता तिनजुरेपट्टि हाम्रो त उता हो नि त तर यता
त्यही भएर त
तिनजुरेतिर होइन
तिनजुरेको हेरिरहेको छु नि त।
दिक्तेल हो तपाईँको?
होइन कि होइन, गाउँ
हजुर दिक्तेल।
खै उहाँको गाउँ त थाहा छैन कहाँ हो
त्यतै घर पनि त्यतै होला, धनकुटातिरै होला,
कसको
उहाँको।
भाइको?
हजुर
मेरो तेह्रथुम हो।
तेह्रथुम हो नि।
ए त्यतैपट्टि रहेछ,
हजुर,
तर बुढा चाहिँ साह्रै फुलेको देखिन्छ यो भाइ।
तेह्रथुमे।
ए उता उता यो भाइ पनि अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो
हामी त कुदिरहन्छौँ
उता भाइ
तर साँच्चै निर्भीक भेटेन नि।
उहाँ नाचेको छ।
तपाईँहरू कति खोज्नुहुन्थ्यो त होइन,
खै म नाचेको त म त देखेको छुइनँ हौ, हेरेको छुइनँ।
नाच्नु भएको छ भने कम्ती
मैले थुप्रै हेरेको
भेटेन नि।
नाच्नुहुन्छ, रातो कोट
छु, अरू अरू गीतहरूमा पनि नाचेको देखेको छु, त मुढामा त झन् धेरै नाचेको देखेको छु, साह्रै मजा लाग्यो,
अनि त्यो एकजना उयो नि त के पो, त्यो एकजना के पो हो यो भाइले के हो त्यो रुखको रुखै गर्दै त्यो घर बनाउनु हुँदै थियो नि,
राम्रो लाग्यो क्या नाचेको एकदमै।
त्यो हराएर खोइ मेरो त्यो भैरालै भएको थियो नि एकजना छोरा मान्छे।
ए ज्ञानु।
ज्ञानु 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 तपाईँ खोज्नु भएन ज्ञानुलाई?
ज्ञानु।
ल्याएको थियो त त्यहाँ।
भेटाएको त।
ज्ञानु ज्ञानु।
त्यसलाई त भेटाएन होला, निर्मित तामाङलाई त भेटेर कम खोज्नु भयो है, धेरै खोज्नु धेरै
इन्डियासम्म गएन होइन?
हामी त गएको होइन, अरू गएको होला।
अरू गएको उहाँ भाइले चाहिँ अगाडि अगाडि नै खोज्नु भएको पहिला पहिला।
भाइरल भएको मात्रै हो त्यो। अब कहाँ यो चाहिँ कहाँ राख्ने हो त?
डस्टबिन हो माथि।
अब उँभो जाने होइन त, कता जाने?
त्यो यो मिना दिदी।
लाइनको एकदमै क्रेज छ।
ल हाम्रो मौन
होइन, यो श्रम संस्कृति पार्कबाट मैले पहिले
अब यहाँ एकछिनै हो।
तर फोन हानेको एउटा काम
एकछिनै यता सँगै जानु नि त।
सँगै जाने हो।
अब भनेको पर्दैन अरे।
यो श्रम संस्कृति पार्क मुख्य प्रवेशद्वारको निर्माण समितिको म मेजर मान्छे भएकोले गर्दाखेरि
तिनजुरे अनलाइन टिभी आउँदा चाहिँ पर्दैन अरे, 10 रुपियाँ परेन।
किनभनेदेखि उहाँले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा निर्माणाधीन माथि के अरे मौनता क्षेत्रमा उहाँले सहयोग लिएर आउँदै
40,217 रुपियाँ।
अब हामी तपाईँहरूलाई यहाँदेखि ल welcome गर्दै
ल त
10 रुपियाँ नतिर्नु, 10 रुपियाँ हो।
नतिर्नु
ल यतापट्टि चाहिँ बाटो बन्द। सेवारो दाजु, काम हुँदैछ? कता यतातिर के गर्दै हुनुहुन्छ तपाईँ?
यता चाहिँ त्यही बोर्डको लागि।
कहाँ बनाउने अब त्यो चाहिँ फेरि?
अब कुर्सी बनाउने भन्छ, पहिला आइपुगेको छैन।
कहाँ राख्ने त्यो चाहिँ?
त्यो चाहिँ बनाएर अब सहयोग गर्नेको दाताहरूको नाम लेख्ने।
त्यही त, कुन ठाउँमा राख्ने? त्यहीँ राख्ने हो? त्यही हो, त्यहीँ फिक्स हुँदैछ। मसला बनाएर त्यहीँनिर ढलाइ गरिदिने।
गरिसकेको त्यो।
यो
गरिसकेको, अब लडाएर पल्टे गरेर राख्ने।
एहे ल,
खै आएको छैन, कतिखेर आउँछ भरेर।
को आउनु पर्ने? रोजन सर?
रोजन।
ए यता काम गर्दै हुनुहुन्छ। निकै घाम चर्किरहेको अवस्था देख्न सक्नुहुँदैछ। काम भइरहेको छ। आरा धरान। ओहो, चिटिक्क बनाइसक्नु भएछ दाजुले।
बन्दैछ, बाँकी
बन्दैछ।
अब लगभग
आज सिद्धिन्छ कि क्या हो?
बाँकी रहन्छ हौ यो, यता यहाँ बाँकी नै छ स्टेपहरू। अब जस टाइललाई भोलि पर्सि चाहिँ सकिन्छ, टाइल लाएर अनि बाँकी यो बिटहरू बनाउनु रहेछ।
पर्सि चाहिँ सिधै होला।
पर्सि के हो कसो, यो सानो सानो काम छ कि मिलाएर गर्नुपर्छ, त्यसले गर्दाखेरि अलिअलि टाइम खाइरहेको छ।
कामै देख्दैन,
यहाँ काम हुँदैछ नि त।
यही भएर बन्द गरेको हो।
ल यतापट्टि आरा धरान देखिरहनु भएको छ। टेन्टफुल घाम लागिरहेको छ, निकै चर्को घाम छ। यस्तो छ। यतापट्टि देखिरहनु भएको छ प्रवेशद्वार बनिँदैछ। ए यसरी फुटाएर पो लेभल मिलेन।
ढलाई गर्दाखेरि यता गहिरो यता अल्गो बनाइदिएको
ए लेभल मिलाउँदै काम गर्नु पर्यो।
लेभल मिलाउँदै पच्दै पच्ने।
उता फेरि गहिरो न गहिरो, यता डाँडा न डाँडा।
त्यही भएर यो चाहिँ हामीले बराबर त बनाउनु पर्यो।
ए त्यही त, लेभल मिलाएन भने त गाह्रो भयो नि त।
बाबाले खिचेको।
हिमाल र तराई हुन्छ फेरि।
हिमाल र तराई। यो चाहिँ कसको घन्टी हो? राम्रो रहेछ त।
त्यो हाम्रो बुढो मामाको, मामा उहाँको घन्टी।
को बुढोमा? उता उहाँको हो? ओहो, खै अलिक नजिक। यो त के काठको हो कि के को?
होइन, फलाममै हो। पक्रिनु यो खै पहिले पाउँथ्यो, अहिले
यस्तै पाउँछ
अहिले त चलाउँदैन यो खाले।
त पाउँदैन होला। अहिले त
अहिले चाहिँ कस्तो चलाउँछ?
ला हेर्न तँलाई त के गर्नु र,
आज छोरो पनि लिएर आउनु भएछ तपाईँले, होइन?
मैले त्यहीँ बस्छ भनेको अघिदेखि।
तँलाई त्यहीँ बस्नु भनेको मुलालाई भाइ घोला अडिँदैन क्या यो माल्न नै बाँकी छ
पाउँदैन यो। ठाउँमा टेक्दियो भने त्यस्तै हुन्छ, पक्कै
पक्कै फर्किन्छ, पल्टिन्छ।
जान्छ, पल्टिन्छ।
ल, उहाँहरू काम गरिरहनु भएको छ।
अङ्गालो टेके जस्तै हुन्छ।
यस्तो छ है धरानको पछिल्लो समय अवस्था, काम भइरहेको छ। यो साँच्चै यसरी चिटिक्क बनाउनु भएको छ यो आरा धरान प्रवेशद्वार सिँढी
यसलाई भाइ। तर अहिले ढलाइकोले उ गर्नुपर्छ है।
लगाइदिनु होला यसरी यो फुटाएर अनि लगाइदिउँ अनि ढलाइ गरिदिउँ न, भोलिलाई रेडी हुन्छ।
बनिँदैछ।
यता नआइज मुला, सपोर्टै भएन क्या त्यहाँ। ए
यस्तो सपोर्ट भएन नि, यतिको भएको भए जाँदैन थियो। ढलाइ त खतरा ढलाइ छ।
ढलाइ गर्दा चाहिँ पहिला नमिलाई होइन, ज पाए त्यही गर्नुभएछ।
जे पाए त्यही गर्दैछ त्यो केटा।
फेरि अब अहिले फुटाउनु विमल दाईको हातमा। तपाईँले गर्नुभएको त होइन नि ढलाइ?
होइन नि, म कहाँ यसरी काम गर्छु र म त्यो अर्कै त्यो केटा एउटा मिस्त्री आएछ बनिएर, त्यो मिस्त्रीले पारी गर्दैछ नि, सबै सिधा गर्नु।
अहिले पारी गर्दैछ त।
तर काम गर्ने मान्छे चाहिँ त्यस्तै चाहिने रहेछ क्या यतातिर। यसलाई भाइ भाइ भाइ।
फेरि पापामा उता त हुँदैन।
यो देखिरहनु भएको छ दर्शक महानुभावहरू, आरा धरान परिसर दैनिक निकै सङ्ख्यामा पर्यटकहरू भित्रिने गर्नुहुन्छ। यहाँ देखिरहनु भएको छ मजाले एउटा फुल फुलिरहेछ, सयपत्री फुल लगायत विभिन्न किसिमका फुलहरू यस क्षेत्रमा हामी फुलिरहेको देखिरहेछौँ। सयपत्री यता देख्न सक्नुहुनेछ। कस्तो रहेछ हर्क साम्पाङले बनाएको पानी, ल्याउ ल्याउ गनायो। यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो आरा धरान परिसर। यहाँ मल पनि हालिँदैछ।
भयो ल। उसको मोबाइल उसमा खिच्दैछ, दिदीको बज्यूको मोबाइलमा।
धरानको सुन्दर नगरीमा यो आरा धरान बनिरहेको छ। अझै पनि फिनिसिङ हुन बाँकी छ। पल्लोपट्टि रेलिङ अथवा यसमा कलर गर्न पनि बाँकी छ। साथै सिँढीको काम पनि धमाधम भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यतापट्टि देखिरहनु भएको छ यो शिलालेखको लागि यहाँ एउटा संरचना बनाइसक्नु भएको छ।
यसरी छाता ओढेर भए पनि घुमघाम गर्न यस आरा धरान श्रम संस्कृति पार्कमा आइरहेको हामी देखिरहेछौँ। धरानमा पछिल्लो समय निकै गर्मी छ, पानी परेको पनि छैन। यस्तो छ दर्शक महानुभावहरू धरानको पछिल्लो अवस्था। यहाँ पारिपट्टि देखिरहनु भएको छ एकजना सिँचाइ गर्दै हुनुहुन्छ उहाँ कर्मचारी, यो बिरुवालाई जोगाउनको लागि पानी लाउँदै हुनुहुन्छ यस क्षेत्रमा। हाम्रो दाजु चाहिँ यहाँ निकै दिन भयो काम गर्नुभएको।
यहाँ गाह्रो कहाँ लाउनु पर्ने अरे यहाँ।
ए फेरि
होइन त्यो यहाँ यो यस्तो गाह्रो लाउनु पर्ने अरे कि यहाँ त्यो आएको छैन। अब यहाँ टेबल कुर्सी बनाउनु पर्ने अरे
कुर्सी बनाउनु पर्ने,
सिमेन्टीको।
ल
पहिले फाइबर थियो, अहिले त्यो सिमेन्टीको बनाउनु पर्ने।
सिमेन्टीको कुर्सी तपाईँ बनाउने?
बनाउनु ऊ माथि छ नि खरमला छ नि, खरमलाले भइहाल्छ। त्यो खरमला मसला भयो, निकाल्यो भोलिपल्ट
त्यहाँ मसला भर्नु मात्रै पर्ने होइन? निकाल्यो, भर्यो, निकाल्यो, बनायो। तर यो
बुट्टा झन् हिजो हाल्छ।
फिनिसिङ गर्ने काम चाहिँ तपाईँले गर्नुभयो नि, यो टाइलहरू यो त आफै पो लाउनु भयो होला होइन टाइल पनि?
टाइल पनि लगाएको ठाउँ ठाउँमा लगाएको, तर यहाँनिर ऊ त्यहाँ चाहिँ बिगारेको छ क्या। अनि त्यो यहाँ होइन यो राम्रो काटेन यहाँनिर, अनि त्यही कारण दिएन के त्यो सिँढीको दिनै थियो तर दिएन।
ए
यहाँ यस्तो गर्ने यहाँ राम्रो काटेन कि त्यो माथि मैले काटेको छु, काटेन छ कि राखेर राम्रो काट्नुपर्ने होइन, यस्तो प्याकेट प्याकेट काटेको छ।
ए
अनि यो अनि त्यही कारण अनि विमल
पेगेक वेगेक है, पेगेक वेगेक भनेको चाहिँ के हो दाजु?
प्याकेट के भनेको अब भाँचेको बरक्ट्याङ
लिम्बू भाषाबाट भन्दिनँ होइन, पेगेक वेगेक भनेर। लिम्बू पढ्नुभयो, लिम्बू भाषामै भनिदिनु भयो।
लिम्बू भाषाबाट प्याकेट।
हँसाउनुहुन्छ हाम्रो दाजुले।
अनि के हो त अनि इङ्ग्लिसमा ब्रोकन र
ब्रोकन इङ्ग्लिस अरे होइन, लिम्बू पेगेक वेगेक। दाइ पनि हँसाउनुहुन्छ, तर जे होस् यो आरा धरान यस्तो राम्रो बनाउनुमा हाम्रो दाइको पनि हात छ।
अब बन्दै जान्छ।
उहाँ दिनै जसो एक्लै खटिरहनु भएको हामी देख्छौँ, एक्लै काम गरिरहनुहुन्छ दिनभरि।
तर यो अहिले अब दुई मेरो साथी ऊ त्यहाँ गएको छ,
साथी लगिदियो माथि, त्यही त माथि।
होइन कामै गर्दैन त्यसलाई, त्यो श्रममा हिँड्ने छ, उसको कोही पनि छैन अरे भन्छन्। त्यसलाई दिएको थियो अस्ति सिमेन्ट नबोक्ने भन्यो, अनि बाला पनि नल्याउने भन्छ, मुछ्नु पनि ल्याउनु पनि त्यो बोक्नु पनि तलदेखि हुँदैन भने म गर्नु सक्दिनँ, सक्दिनँ, म बुढो मान्छे होइन।
ए सक्दिनँ भने
अनि तिमी भन्दा म बुढो कि म बुढो नि भन्छ। अहिले कति वर्ष पुग्यो भने म पुगेँ नि 50-60 भन्छ। अनि मिलेन।
भनेपछि कुरै मिलेन।
अनि 50-60
त्यहाँदेखि एक्लै हुनुभयो होइन तपाईँ?
त्यो आएर त्यहाँ तल गयो, त्यहाँदेखि तल पनि सकेन छ, किनभने गर्नु सकेन भन्थ्यो। कहिले गर्छ कहिले आउँदैन रे, कहिले आउँछ रे। अनि त्यहाँ पनि त्यो छोडिदियो। अब गयो ऊ माथि छ छोरी मान्छेसँग काम गर्नु जाने मजा रहेछ। त्यहाँको सिमेन्ट सबै असारे नि फेरि त्यो त्यहाँ
ए सिमेन्ट त्यहाँदेखि चाहिँ फेरि लग्यो?
लग्यो उकालो।